नगरपालिका भन्ने बित्तिकै खानेपानी, स्वास्थ्य, सडक लगायतका विभिन्न सुविधामा नागरिकको थप पहुँच भन्ने बुझिन्छ। गत वर्ष मात्रै देशैभरि दुई पटक गरी 133 नगर थपिए। नयाँ नगरवासीका अपेक्षाहरू के छन् त? साझा सवालको आजको बहस झण्डै 6 महिना अगाडि घोषणा गरिएको रामेछाप नगरपालिकाबाट। साझा सवालमा विद्या चापागाईको नमस्कार। आज हामी नयाँ नगरपालिका घोषणासँगै नागरिकको अपेक्षा र उनीहरूले पाइरहेको सुविधाबारे बहस गर्दैछौँ। रामेछाप नगरपालिकामा रेकर्डिङ हुँदै गरेको यो कार्यक्रममा करिब 200 सहभागीहरूको माझमा हामीसँग हुनुहुन्छ रामेछाप क्षेत्र नम्बर 1 का सभासद आङतावा शेर्पा,
नमस्कार।
पूर्व स्थानीय विकास मन्त्री उर्मिला अर्याल र सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयका सहसचिव गोपीकृष्ण खनाल।
नमस्कार।
म कार्यक्रमको सुरुवात सहभागीहरूबाटै गर्छु।
मेरो नाउँ नरमाया। पानीको दुःख छ, खानालाई पानीको दुःख छ, बाटो अप्ठ्यारो छ, पहिरो गएको गएको।
कति बेर लाग्छ आमा पानी लिन जान?
2 घन्टा पुरो पुरो लाग्छ ल्याउँदा। सानो धारा आउँछ, ठुलो छैन, तिरिर एक घन्टा बिहानभरिको बाटो लाग्छ एक गाग्री पानी भर्नलाई।
हस्, धेरै धन्यवाद तपाईँलाई। पानीको समस्या भएको अरू सहभागीहरू हुनुहुन्छ?
मेरो नाम भवानी आले हो। मेरो घर रामेछाप नगरपालिका 8 सुकाजोर गाविसमा पर्छ। मेरो प्रश्न सभासदज्यूलाई यस प्रकारको छ। हाम्रो सुकाजोर गाविसमा वार्ड नम्बर 5 टावरडाँडामा खानेपानीको साह्रै नै समस्या छ। पानी बोकेर आउन 1 घन्टा लाग्छ। हेर्नुहोस्, त्यस 1 घन्टा पानी बोकेर आउँदाखेरि 100 रुपियाँ चार्ज यहाँ खानेपानी अफिसमा बुझाउनु पर्छ हामीले। तर पनि बेला बेलामा चार्ज बेलामा बुझाएन भने खानेपानी अफिसबाट चिठी आउने गर्छ, तपाईँले त्यो पानी पनि खान पाउनुहुन्न भन्ने हुन्छ। के नगरपालिका गठन भइसकेर पनि हामी जनताले यस्तै शास्ति भोग्नुपर्ने? कहिले पनि सुविधा पाउँदैन। दुईवटा ट्याङ्की बनेको छ माथि, हाम्रो घरभन्दा अलि माथि, त्यो ट्याङ्की घाममा सुकिराखेको अवस्था छ। हेर्नुहोस्, बर्खामा पानी आउँदाखेरि भरिन्छ भल भरेर, अरू बेला पानीको केही सुविधा छैन। अब मलाई सभासदज्यूले एउटा प्रश्न जवाफ दिनु पर्यो, कहिलेसम्म हाम्रो गाउँमा हामी सुगम हुने? नगरपालिका घोषणा भइसकेर पनि हामीले सधैँभरि यस्तै शास्ति भोगिरहनु पर्ने? हजुरहरूलाई भोट दिने बेलामा हामीले पानी ल्याइदिनुपर्छ नेताज्यू भन्दाखेरि घर घर पानी आउँछ चिन्ता नगर्नुहोस् भनेर एमाले काङ्ग्रेस सबै नेताहरू आउनुभयो। अहिले खोइ हामीलाई अहिले कुनै त्यो भएन। त्यसकारण खानेपानीको सुविधा हुनु पर्यो।
सभासद आङतावा शेर्पाजी,
म निर्वाचित भएको भर्खर अस्ति 1 वर्ष भयो होइन।
तपाईँले आफ्नो यो 33 बुँदे घोषणापत्रमा खानेपानीको खुबै आश्वासन दिनुभएको छ, तर जनता त काकाकुल भएर बस्नुपर्ने अवस्था रहेछ।
होइन हो त, होइन गरिरहेको छु। तपाईँको कुनै पनि योजना गर्दाखेरि तपाईँहरूलाई पनि थाहा छ कि योजना इस्टिमेट गरेर त्यसको माथि कार्यक्रम पेस गरेर त्यसको स्वीकृति भएर आउनु नि 1-2 वर्ष त लाग्छ नि। त्यो कार्यक्रम सुरु गरिरहेको छ। रामेछाप बृहत खानेपानी भनेर जुन मै निर्वाचित गइसकेपछि पेस गरेर हामी पोहोरको असारबाट अब आउने असारमा 1 वर्ष हुन्छ हाम्रो चाहिँ कार्यक्रम सुरु गरेको अवधि।
भनेपछि अझै 2 वर्ष लाग्छ यहाँका नागरिकले पानी पिउनलाई।
होइन, यो त नेपालको नियमै त्यस्तो छ। तपाईँको कुनै पनि कार्यक्रम पेस गरेपछि इस्टिमेट गर्न आउँछ, इस्टिमेट गरेर प्राविधिक खटाउँछ, प्राविधिकले कहाँ मुहान छ कि छैन, त्यो मुहानबाट कति पैसा लाग्ने, कति टाढो छ, त्यो सबै हिसाब गरेर इस्टिमेट गरेर बजेट छुट्याउनु पऱ्यो नि। त्यो बजेट छुट्याएपछि बल्ल काम सुरु हुन्छ, त्यो स्वीकृत भएर आउनु पऱ्यो। त्यो पनि गर्दैछु नि, गरिहाल्छु नि त।
हस् गोपीजी, पानीसम्म खान नपाउने कस्तो नगरपालिका बनाउनुहुन्छ तपाईँहरू?
यहाँले वास्तवमा यो सार्वजनिक सेवाको महत्त्वपूर्ण सवाल उठाउनु भएको छ। आम जनमानसमा एउटा के निवेदन गर्नुपर्ने हुन्छ, नगरपालिकाको हामी 3टा चरणका कार्यक्रमहरू गर्दैछौँ। यो चाहिँ म एउटा जानकारी पनि गराउन चाहन्छु। पहिलो हाम्रो काम चाहिँ अब चाहिँ यो नगरपालिका अफिसको संस्थागत विकास गर्ने, यहाँ चाहिँ कर्मचारीहरू राख्ने, आवश्यक कर्मचारीको व्यवस्थापन गर्ने। दोस्रो चरणमा हामी आगामी आर्थिक वर्षमा यो समष्टिगत रामेछापको सबै नगरपालिका मन्थली र यसको चाहिँ एउटा समष्टिगत योजनाहरू बनाउने, यसको चाहिँ सहरी विकास योजना कस्तो हुने, यहाँका रोडका चाहिँ सञ्जालहरू कस्तो हुने, आगामी 5 वर्षभित्रमा चाहिँ कस्ता कस्ता सेवा प्रवाहहरू गर्नुपर्ने भनेर चाहिँ हामी यसको चाहिँ योजनाहरू तत्काल आगामी आर्थिक वर्षमा सुरुवात गर्दैछौँ यही नगरपालिकाको।
6 महिना बितिसक्यो, तपाईँहरूको त्यो योजना चाहिँ कहाँ पुगेको छ त?
अब एउटा चाहिँ मैले यहाँ के निवेदन गर्नु चाहिँ सबै कुराहरू नेपालमा के छ भने नगरपालिका स्थानीय निकायहरू छन्। मैले खास गरी म सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयको चाहिँ कर्मचारी नाताले के भन्न चाहन्छु भनेदेखि हामी यहाँ सबै कामहरू नगरपालिकाले गर्दैन। हेर्नु, जस्तो खानेपानी सप्लाई, खानेपानीको लागि खाने छुट्टै निकायहरू छन्, शिक्षाको लागि छुट्टै निकायहरू छन्, तपाईँको चाहिँ स्वास्थ्यको लागि छुट्टै निकायहरू छन्। यो सबै निकायहरूलाई कोअर्डिनेसन गर्ने काम चाहिँ नगरपालिकाले गर्छ। तर सबै कामहरू चाहिँ नेपालमा सबै सेक्टरहरू चाहिँ स्थानीय निकायमा हस्तान्तरण भएका छैनन्। हामीको हजुर
एकैछिन गोपीजी, त्यसो भए यहाँका नागरिकले खानेपानी एक गाग्रो पानी लिनको लागि बिहान बिताउनु पर्ने अवस्थाको अन्त्य कहिले हुन्छ त?
अब यसमा चाहिँ हामी स्थानीय विकास मन्त्रालय आगामी आर्थिक वर्षमा चाहिँ यो नगरपालिकालाई पनि पुँजीगत अनुदानहरू, केही सशर्त अनुदान, केही निशर्त अनुदान उपलब्ध गराउनेछौँ। र चाहिँ पहिला गाविस हुँदाखेरि रकमको बजेटको चाहिँ आकारै सानो हुन्थ्यो। अब करिब करिब कम्तीमा 3 करोड नभए म्याक्सिमम् 5 करोड रुपियाँसम्म सुरुमा। अरू अब हामीले अहिले चाहिँ एउटा लगानीको अनुदात्री निकाय खोजिरहेछौँ। मलाई लाग्छ आगामी आर्थिक वर्षमा यो नगरपालिकाको स्रोत पनि बढ्नेछ र तपाईँहरूलाई चाहिँ यो पुँजीगत क्षेत्रमा खर्च गर्ने चाहिँ रकमहरू चाहिँ उपलब्ध हुनेछ। अघि मान्यज्यूले भन्नुभयो, अब यसमा चाहिँ अब खानेपानी विभागको पनि ठुलो भूमिका हुन्छ। उहाँहरूले अब यो खानेपानीको के छ भने तपाईँको चाहिँ प्राविधिकको काम पनि यहाँ भइरहेको रहेछ। तर हामी चाहिँ स्थानीय विकास मन्त्रालयबाट नगरपालिकामा गर्नुपर्ने लगानीको चाहिँ प्रवाह चाहिँ गर्नेछौँ।
हस्, म सहभागीको प्रश्न लिन चाहन्छु।
मेरो नाम हरिप्रसाद घिमिरे, घर रामेछाप नगरपालिका वार्ड नम्बर 4 बाबिया खर्क। एउटा नेपालीमा उखान छ नि, कुखुरालाई चाहिँ भैँसीको सिङको भारी भने चाहिँ। राज्यले नगरपालिका त घोषणा गर्यो नि, फेरि यो भन्न खोज्या होइन कि यहाँ नगरपालिका नहुनु पर्थ्यो भन्न खोज्या चाहिँ होइन, नगरपालिका घोषणा चाहिँ गर्यो नि, तर यसको पूर्वाधार के त? अघि नै यहाँ चाहिँ हाम्रो सहभागी मित्रहरूले भनिसक्नुभयो कि एक गाग्री पानी लिनको लागि चाहिँ 2 घन्टा हिँड्नुपर्छ। न स्वास्थ्यको सुविधा छ, न चाहिँ यातायातको सुविधा छ। अघि हाम्रो मान्य पूर्व मन्त्रीज्यू पनि आउनुभयो यही बाटो, मान्य सभासद यही क्षेत्रको पनि यही बाटो आइरहनु भएको छ, आउनु पनि भयो। उहाँहरूले पनि देखिहाल्नुभयो कि बाटोको अवस्था यस्तो छ। के आधार, के पूर्वाधार, जहाँ कि यस्तै यस्तै ठाउँलाई मात्रै कि नगरपालिका सरकारले घोषणा गरे हो कि योभन्दा विकसित क्षेत्र पनि अरू छन् कि?
हस्, धन्यवाद। उर्मिलाजी, तपाईँ स्थानीय विकास मन्त्री पनि भइसक्नु भएको, यस्तै ठाउँलाई नगरपालिका घोषणा गर्नुपर्ने हो खास?
नगरपालिका घोषणा गरेर अनि त्यसलाई नगर बनाउने खालको योजना 1-2 वर्षपछि बन्ने होइन। मलाई लाग्छ नगर विस्तार गर्ने हो भने त्यसको पूर्व योजनासहित त्यहाँ ती सम्पूर्ण सुविधाहरू त्यहाँका बासिन्दाले प्राप्त गर्नुपर्छ। किनभने नगरपालिका घोषणा भइसकेपछि जग्गा किनबेचमा पनि कर बढी लाग्ने, जग्गाको मूल्याङ्कन बढ्ने, तर यथार्थमा चाहिँ मान्छेले किन्ने हो भने त्यो सुविधा अनुसार बढ्ने हो, त्यो बढेको हुँदैन। खानेपानीको अब तिरो तिर्नुपर्ने, हरेक चिज चाहिँ नि सुविधाको बापत चाहिँ तिर्नुपर्ने, करहरू चाहिँ उहाँहरूले तिर्नुपर्ने, तर सुविधाबाट चाहिँ वञ्चित हुने हो भने सायद कोही पनि नगरपालिका नबनिदियोस् भन्नेतिर मेरो जिल्लामा त ठुलो लडाइँ भयो, नगरपालिकामा नगाइदिऊ हाम्रो गाविसहरू भनेर होइन, किनभने हाम्रो पूर्वाधार विकास छैन, केही छैन, बेकारमा हामीलाई तपाईँहरूले कर मात्रै तिराउनुहुन्छ भनेर धेरै लडाइँ भयो। पछि मन्त्रालयबाट उहाँहरू टोली पनि जानुभयो र अलिक के के मोलाइजाहरू गर्नुभएको छ, ल यति वर्षसम्म चाहिँ केही छुट गर्छौँ, यो गर्छौँ भनेर, तर त्यो छुट भने पनि यथार्थमा उहाँहरूको खर्च चाहिँ बढिराखेको छ। त्यस कारणले
भनेपछि तपाईँलाई सरकारले पूर्व तयारी नगरी नगरपालिका धमाधम घोषणा गर्यो भन्ने लाग्छ?
घोषणा गरेको कुरोमा चाहिँ अनि घोषणा गरेर अब अनि बल्ल नगरको काम सुरु गर्ने हो भने त देशैभरि सबै गाविस नगरपालिका घोषणा गर्दै भइगयो नि, अनि बल्ल सबै राम्रो सुविधा सम्पन्न हुन्थ्यो यदि त्यो गरेर हुने हो भने। अन्यथा नगरपालिका घोषणा गर्दाखेरि चाहिँ कम्तीमा नगर घोषणा गर्दाखेरि त्यो नगरको वास्तविक एउटा चाहिँ मापदण्ड हुनुपर्छ।
गोपीजी, त्यसो गर्न सकिन्छ? उहाँले भने जस्तो देशैभरि सबै गाविसलाई नगर घोषणा गरिदिने, एउटा पनि गाविस नराखिदिने अनि पूर्वाधार विकास गर्ने अलिक सजिलो हुने रहेछ त्यसो हुँदा।
नगरपालिका एउटा गाविस मात्रै बन्दाखेरि व्यवस्थित प्लान गर्न सकिँदैन। वरपर 5-6वटा गाविस आयो भने कुनै पनि ठाउँलाई विकास गर्नलाई चाहिँ व्यवस्थित प्लानिङ गर्नुपर्ने हुन्छ। प्लानिङ गर्नलाई एउटा मात्रै सानो गाविस भयो भने त्यसको चाहिँ भूगोलै सानो हुन्छ। वरपरका 5-6वटा गाविसहरू चाहिँ एउटा बजार केन्द्रमा विकास गर्यो भनेदेखि एउटा त्यो ठाउँ सेवा केन्द्रको विकास गर्न सकिन्छ। त्यसले चाहिँ कुन एरिया, कति एरियाको विकास गर्ने भन्ने कुरा चाहिँ कुरा हुन्छ। अर्को चाहिँ यहाँ मलाई यहाँ के निवेदन गर्न चाहन्छु भने जति पनि अस्ति नगरपालिकाहरू घोषणा भएका छन्, अधिकांश त तपाईँको चाहिँ के भने यो पूर्व पश्चिम राजमार्गमा भएका छन्, काठमाडौँ उपत्यकामा भएका छन्, जहाँ म्यासिभ रूपमा तपाईँको चाहिँ अब चाहिँ यो सहरीकरण भइरहेका क्षेत्रमा नगरपालिका भइरहेका छन्।
भनेपछि नगरपालिकाले विकासलाई सहज बनाउँछ।
के नगरपालिकाले विकासलाई सहज बनाउँछ। अर्को चाहिँ के यहाँलाई के निवेदन गर्नु भने नगरपालिका यहाँको जनताको चाहनामा, यहाँका जनताको चाहना इच्छामा उहाँको उसमा गरेको, नेपाल सरकारले माथिबाट इम्पोज गरेको विषय चाहिँ होइन यो। र चाहिँ यसले चाहिँ अहिले यही नगरपालिका भनौँ न तपाईँको चाहिँ 3वटा गाविस मिलेर यो बनेको छ। एउटा मात्रै गाविसको योजना गर्न बहुत गाह्रो हुन्थ्यो। त्यो जति एरिया ठुलो भयो त्यो एरियाको व्यवस्थित तरिकाले प्लानिङ गर्न चाहिँ सहिलो हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अनि अब यो दुईवटा नगरपालिका बनाउने दुईवटा तरिकाहरू चाहिँ छन् संसारभरि। एउटा चाहिँ व्यापक लगानी गरेर नगरपालिका घोषणा गर्ने, तर हाम्रो जस्तो देशको अर्थतन्त्रमा तपाईँ के भने कुनै निश्चित क्षेत्रलाई यो यसको एरिया तोकिदिएर त्यो क्षेत्रमा चाहिँ अनि व्यवस्थित तरिकाले योजना गरेर चाहिँ अनि त्यसपछि चाहिँ लगानीका वातावरण लगानी गरेर चाहिँ गर्ने, यो दुईवटा मोडलमध्ये हामी कहाँ दोस्रो मोडल चाहिँ हामी कहाँ चाहिँ बढी प्रभावकारी चाहिँ हुने देखिन्छ। किनभने हामी कहाँ चाहिँ अब विभिन्न हजुर।
हस् गोपीजी, मैले यहीँ रोकेँ, म फेरि सहभागीहरू कहाँ पुग्छु।
मेरो नाम चाहिँ शर्मिला घिसिङ। अब म चाहिँ श्री मुटकेश्वरी विद्यालयमा पढाउँछु। अब मेरो समस्या चाहिँ अब सभासदज्यूलाई के हो भने म विद्यालय आउन जान 5 घन्टा लाग्छ। अहिले चाहिँ नगरपालिका भएपछि चाहिँ 6 नम्बर वार्ड पर्छ त्यहाँ चाहिँ। अब मेरो चाहिँ विद्यालय चाहिँ 5 नम्बर वार्डमै पर्छ। अनि त्यहाँ चाहिँ पहिला चाहिँ बाटो ट्र्याक चाहिँ पुगेको छ, अहिले चाहिँ बनाउने कुनै त्यहाँ उहरू बजेटहरू परेको छैन। अब त्यो बाटोलाई चाहिँ यसो सुधारिदिनु भयो भने, अब त्यस बाटोलाई पनि हेरिदिनु भयो मलाई पनि धेरै सुविधा हुन्थ्यो। त्यहाँ चाहिँ धेरै उकालो बाटोहरू छ, त्यही भएर।
आङठावाजी, जवाफ लिएँ मैले।
मैले माथि सदनमा नि जहाँ पनि बजेट छुट्याउने ठाउँमा पनि भन्ने गरेको छु। तराईतिर सिँचाइ हुन्छ, अस्पतालको हुन्छ, त्यहाँ चाहिँ हुलाकी मार्ग भनेको छ। हाम्रो पहाडतिर चाहिँ बढी विकास भन्ने नै खालि बाटै हो, सडकै हो। सडक बाटोको लागि बजेट बढी देऊ भनेर म पनि माथि चिच्याइरहेकै छु र ल्याउँदै पनि छु। बाटोको नाम चाहिँ कहाँदेखि कहाँसम्म बनेर एउटा बताइदिनुहोस् न मलाई।
एकचोटि एकैछिन कहाँदेखि कहाँसम्मको बाटोको कुरा गर्नुभयो? तपाईँ स्कुल जाने आउने बाटो?
झगरे चौरदेखि उता तल सिमन्ती अनि हुँदै अब हरदिनीसम्म लगायत यता भोटेटार पनि जोड्ने भन्ने हामीले चाहिँ सोचेको।
आङठावाजी, तपाईँले घोषणापत्रमा यो क्षेत्रमा कतिवटा ठाउँमा बाटो बनाउँछु भनेर भन्नुभएको थियो, सम्झना छ?
घोषणापत्रै चाहिँदैन, हामी उम्मेदवारले त यो ठाउँमा प्रत्येक टोल टोलमा बाटो पुर्याउँछु भन्ने आँट हिम्मतले नै उम्मेदवार भएर उठेको हो। र सम्झना छ, सबैतिर छ।
तैपनि सम्झना छ कि भनेर मैले सोधेँ, भन्नुहोस् त।
अब भनौँ यो भनेर साध्यै छैन। 29 गाविस छ, हेर्नुहोस् 29 गाविसको कति ठाउँ पर्छ। त्यस कारणले यो नाउँ लिएर त साध्यै छैन।
तपाईँले 33 बुँदे घोषणापत्रमा 16वटा बुँदा त बाटो पुर्याउँछु भनेर लेखिएका गाउँहरूको नामले मात्र भरिएको छ। ती सबै गाउँमा बाटो पुर्याउन तपाईँले के गर्नुभएको छ त अहिलेसम्म?
मैले के गरेको छु भन्दाखेरि अहिले मात्रै हाम्रो मेरो यो निर्वाचन क्षेत्र विकास कोष भनेर 1-1 करोड रुपियाँ पनि दिएको छ माथिबाट। त्यो 1-1 करोडलाई चाहिँ अहिले जुन ठाउँमा जुन गाविसमा पहिलो गाडी पुगेको छैन त्यो गाविसलाई प्राथमिकता दिएर मैले अहिले बटाबट बजेट बाँडेर गाडी खन्दै बाटो खन्दैछ। अनि क्रमशः जहाँ अहिले गाडी पुगिरहेको ठाउँलाई अर्को सालबाट प्रत्येक गाविस 29 गाविसलाई पालै पालो मेरो बजेट पनि दिन्छु र केन्द्रबाट केन्द्रमा पर्ने जिल्ला विकासबाट पर्ने बाटोकै लागि म जोड गरिरहेको छु।
त्यहाँ चौथो लहरमा एकजना सहभागीले हात उठाउनु भयो, तपाईँको प्रश्न लिएँ मैले। तपाईँलाई चित्त बुझेन हो उहाँको जवाफ?
हजुर, म मिलन घिसिङ। मेरो गाउँ चाहिँ यो जिल्लाको धेरै दुर्गम ठाउँमा पर्छ, दोरम्बा गाविस। मेरो चाहिँ प्रश्न पहिलो चाहिँ क्षेत्र नम्बर 1 को माननीय सभासदलाई हो। अब उहाँले अहिले भर्खरै भन्नुभयो कि हामीले सांसद विकास कोष मार्फत पनि जिल्लाको धेरै ठाउँमा सडक सुविधाहरू पुर्याउनको लागि प्रयास चाहिँ भइराखेको छ, गरिराखेका छौँ भनेर। तर मलाई के लाग्दैन भने यहाँ उपस्थित अधिकांश सायदै जनतालाई त्यो किसिमको कोषको प्रयोग कहाँ भइराखेको छ, कुन सडकमा उहाँले चाहिँ त्यो बजेट चाहिँ प्रयोग गरिराख्नु भएको छ, कसरी विनियोजन भयो भन्ने कुरामा सायदै धेरैले थाहा पाउनु भएको छ जस्तो मलाई लाग्दैन। यहाँ यदि हात उठाउने हो भने 90% जनताले त्यो कुरा थाहा पाएकै छैन। सांसद विकास कोषलाई साँच्चीकै दक्षिणा बाँड्ने जस्तो हिसाबले एउटा मान्छेलाई उहाँहरूको चाहिँ लेटर प्याडमा लेखेर यो ठाउँमा चाहिँ यसरी चाहिँ गर्नुहोस् भन्ने ढङ्गबाट विनियोजन भइराखेको छ। नगरपालिकाको पूर्व तयारीसहित नै घोषणा भए राम्रो हुन्थ्यो। अब भोजको आयोजना गरेर खसी खोज्ने काम जस्तो यहाँ भइराखेको छ। तथापि अब यो योजना कहाँ बन्दैछ त? उहाँले योजना बन्दैछ भन्नुभएको छ, कसरी बन्दैछ? कमसेकम त्यो योजनामा आधारभूत तहको जनताको सहभागिता सुनिश्चित गर्नु भएको छ कि छैन, त्यसको कमसेकम जानकारी चाहिँ दिनुहोला भन्ने मेरो आग्रह हो।
धेरै धन्यवाद। म स्थानीय विकास मन्त्रालयका सहसचिवबाट तपाईँको प्रश्नको जवाफ पनि लिन्छु।
सहसचिवज्यूलाई एउटा छोटो।
योजना बनाउने पैसा यही नगरपालिकामा आउँछ। यो नगरपालिका एउटा विशेषता के छ भने तपाईँको सरकारी कामको लागि यही ब्याङ्कबाट सरकारी कारोबार हुन्छ, यहाँ खर्च गर्ने पदाधिकारी पनि यहीँ हुनुहुन्छ र यहाँ निर्णय गर्ने पनि यहीँ स्थानीय जनताले निर्णय हुन्छ। सडक यातायात गुरु योजना हो, त्यो सडक यातायात गुरु योजना बनाउने पैसा यही नगरपालिका आउँछ। टोल टोलमा छलफल हुन्छ, वडा नागरिक मञ्चमा छलफल हुन्छ, सर्वदलीय छलफल हुन्छ, सर्वदलीय सर्वपक्षीय सहमतिको आधारमा मात्र योजना बन्छ। स्थानीय विकास स्थानीय निकायका योजनाहरू कहिले पनि माथिबाट योजना कहिले पनि बने छैन, पैसा पनि यहीँ नै आउनेछ।
हस् हस् गोपीजी। उर्मिलाजी, उहाँले भन्नुभयो जस्तै संसद विकास कोषको पैसा दक्षिणा बाँड्नमै प्रयोग भइरहेको छ कि अन्य खालका कुरामा उपयोग भइरहेको छ? तपाईँलाई त्यसको उपयोग कस्तो लागेको छ?
अब यसमा व्यक्ति पछि फरक पर्छ होइन। अब जसले चाहिँ अलिकति राम्रोसँग गरौँ भन्ने किसिमले गयो भने त्यही हिसाबले हुन्छ, अन्यथा अब सभासदको चाहिँ बढी हात हुन्छ त्यसमा। म त अब यो विषयमा अहिले यहाँ भन्न पनि चाहन्छु, संसदमा मैले पहिले 10 लाख त्यो क्षेत्र विकास कोष भनेर दिँदाखेरि मैले विरोध गरेको थिएँ, यो हामीलाई नदिनुहोस्, किनभने कार्यकर्ताहरूले चाहिँ नि यसो हामीलाई यस्तो चुनाव जितायौँ केही सहयोग गर्दैन भन्छ, अब लग्यो त्यसबाट उनीहरूले नै खाइदिन्छ, 10-15% 20% 25% खाइदिन्छन्, झगडा गरे कार्यकर्ता बिग्रिने। त्योभन्दा बरु 1 करोडको योजना चाहिँ नि दिने होइन, सभासदले चाहिँ 1 करोडको यो हामीलाई यहाँदेखिको यहाँ बाटो बनाइदेऊ अथवा के हो एउटा योजना दिने, त्यसको कार्यान्वयन चाहिँ पुरै बनाउने अब छ, अब खानेपानीको छ, सडक डिभिजन छ, के के छ, अथवा स्थानीय विकासबाट पनि डोलीडार छ, उनीहरूले चाहिँ नि काम गर्ने भएपछि के हुन्छ भने त्यहाँ निगरानी पनि जनताको बलियो हुन्छ।
भनेको पैसा होइन कि त्यो बराबरको योजना चाहिँ सभासदलाई दियो भने।
योजना दिने भयो भने चाहिँ बढी राम्रो हुन्छ, सभासदहरूलाई पनि सजिलो हुन्छ कि वास्तवमा धेरै विवादमा आउनु पर्दैन।
हस्, म फेरि सहभागीहरू कहाँ पुग्छु।
म लवश्री नेउपाने, म यहीँको स्थानीय मान्छे हो। सर्वप्रथम त नेपाल सरकारले नगरपालिका घोषणा गरौँ, यो नगरपालिकाको मापदण्ड विपरीत गरेको भन्ने अघि हाम्रो सहसचिवज्यूले भन्नु, यहाँको माग अनुसार भन्नुभयो। वास्तविक कुरो के हो भन्नुहुन्छ भने पहिलो कुरो नगरपालिका घोषणा गर्नुभन्दा पहिले गाविसहरूमा चाहिँ पूर्वाधारहरू खडा भएका छ कि छैनन् र रामेछापको सन्दर्भलाई हेर्दाखेरि रामेछापमा पहिले नै हाम्रो यहाँ नगरपालिका घोषणा भएको थियो। मन्थली र रामेछाप सुनारपानी हालेर दुईवटा तिनवटा गाविस हालेर नगरपालिका घोषणा भएको थियो। त्यसमा पछि स्थानीय विकास मन्त्रालयले के चिठी पठायो भन्नुहुन्छ भने त्यो तिनवटा गाविस मात्रै हो कि त्यसबाट पनि कटाउनु पर्ने हो कि अरू थप्नु पर्ने हो भनेर जुन प्रश्न हामीलाई आयो, हामी सर्वदलीय संयन्त्रमा बस्ने साथीहरूले रामेछाप जिल्लाको मन्थली गाउँ विकास समिति काटिएर चारवटा गाउँ विकास समिति काटिएर मन्थली गाविस भएको थियो त्यतिखेर र सदरमुकाम मन्थली लगिएको थियो, रामेछाप यहीँ भएको सदरमुकाम मन्थली लगिएको थियो। त्यो बेलामा केही पार्टीहरूलाई दुईवटा गाविस नहाली नहुने, कुनै पार्टीलाई अर्को गाविस हाली नहुने, कुनै पार्टीलाई अर्को गाविस हाली नहाली नहुने भावनाले त्यसमा 9वटा गाउँ विकास समितिको एउटा नगरपालिकाको सिफारिस भएको थियो। त्यसमा हामीले के गर्यौँ भन्दाखेरि यहाँका रामेछाप, सुकाजो र ओख्रेनीका सर्वदलीय र सर्वपक्षीय साथीहरूको के माग आयो भन्दाखेरि रामेछाप, सुकाजो र ओख्रेनी छुट्टै नगरपालिका रामेछाप नगरपालिका घोषणा गरियोस् भनेर उहाँहरूको माग बमोजिम फेरि जिल्ला विकासले स्थानीय विकास मन्त्रालयबाट चिठी पठायो। अनि जिल्ला विकासले चाहिँ हामीलाई सर्वदलीय संयन्त्रबाट चाहिँ निर्णय गर्दाखेरि यो तिनवटा गाविस छुट्टै नगरपालिका घोषणा भयो र उतापट्टि 7वटा गाविसको नगरपालिका घोषणा भयो।
नगरपालिका घोषणा भइसकेपछि केही फरक महसुस गर्नुभएको छ त?
महसुस हामीलाई केही फरक महसुस भएको छैन, किनभने हामीलाई सुविधा पहिले ओख्रिनीमा गाउँ विकास भवन थियो, सुकाजोरो गाउँ विकास भवन थियो। आज त सुकाजोर र ओख्रिनीका मान्छेले पनि रामेछाप नगरपालिकाको यो रामेछापमा आएर सुविधा लिनु परेको छ, तिरो यहाँ तिर्नु परेको छ, कर यहाँ तिर्नु परेको छ, हरेक किसिमका कामहरू रामेछापबाट सुविधा लिनु परेको छ।
भनेपछि झन् अप्ठ्यारो भयो। हजुर हस्, धेरै धन्यवाद तपाईँलाई।
झन् अप्ठ्यारो भएको छ यहाँ अहिले हामीसँग।
झनै अप्ठ्यारो पर्यो भनेर उहाँले कुरा गर्नुभयो, त्यस्तै अप्ठ्यारो परेको सहभागीहरू हुनुहुन्छ?
गौतम कुमार श्रेष्ठ, रामेछाप नगरपालिका भङ्गेरी। नगरपालिका घोषणा भइसकेपछि अब यसलाई यसको पूर्वाधार कसरी जानुपर्ने, जस्तो अब अघि नै कुरा आइसक्यो, सडकको कुरा, खानेपानीको कुरा, स्वास्थ्यको कुरा, शिक्षाको कुरा। अब यो स्वास्थ्य, शिक्षा, खानेपानी, शिक्षाको लागि म यो प्रश्न चाहिँ मेरो सहसचिव गोपी सरलाई हो। यो यति पूर्वाधार कहिले हुन्छ, कहिलेसम्म हुन्छ? जस्तो जन्मदर्ता, जस्तो अब मृत्यु दर्ता, बुढाबुढीको भत्ता, जस्तो 80 वर्षको बुढाको 90 वर्ष पुगेको बुढाबुढीको भत्ता अहिले यहीँ रामेछाप नगरपालिकामा आएर दिनुपर्छ, बाँडिरहेको छ। करिब करिब एक दिनभरि लाग्ने ठाउँमा हिँडेर पुग्ने ठाउँमा को बोकेर यहाँ ल्याउनुपर्छ। त्यस्तो अवस्था झन् जटिल भइसकेको छ। चाँडोभन्दा चाँडो हरेक यो सुकाजोर, ओख्रिनी नगरपालिका अथवा नौवटामा नौवटा वडा कार्यालय बन्नु पर्यो। कार्यालय बनिसकेपछि कर्मचारी तुरुन्त हुनु पर्यो।
हस् गोपीजी, तपाईँहरूले त केन्द्रलाई सुगम बनाउनुको सट्टा झन् दुर्गम पो बनाइदिनु भएछ त।
हामीले चाहिँ यो नगरपालिका बन्दाखेरि वास्तवमा मान्छेलाई चाहिँ केन्द्रको दुर्गम चाहिँ हुँदैन। हेर्नु, यहाँ चाहिँ के छ भने संयुक्त वडा कार्यालय स्थापना गर्नु भनेर चाहिँ स्थानीय विकास मन्त्रालय नगरपालिका घोषणा गरेको लगत्तै चाहिँ संयुक्त जुन जुन गाविसहरू तत्काल कार्यालयहरू थिए जुन त्यो त्यो गाविसबाट संयुक्त वडा कार्यालय स्थापना गरी चाहिँ त्यहाँ जनताले पाउनुपर्ने सबै सेवा सुविधा त्यहाँबाट उपलब्ध गराउनु भनेर हामी सबै नगरपालिकालाई हामीले त्यहाँ इन्स्ट्रक्ट गरेका थियौँ।
अब तपाईँहरूले त्यस्तो निर्देशन दिएकै 6 महिना बितिसक्यो, उहाँहरूलाई अझै त्यही खालको अप्ठ्यारो छ।
अब यो चाहिँ के भनेदेखि तपाईँ वडाका जनताहरू अब हरेक कामको लागि चाहिँ नगरपालिका कार्यालयमा धाइरहनु पर्दैन।
यहाँ कार्यालयमा कर्मचारीसम्म आइपुगेका छैनन्।
वास्तवमा वडा कार्यालयमा गर्छन्। अहिले चाहिँ यहाँका चाहिँ 9वटा वडा कार्यालय छन्। बिस्तारै हाम्रो चाहिँ के भने 9वटा वडा कार्यालयमा चाहिँ वडा कार्यालय स्थापना गरेर त्यहाँ सार्वजनिक सेवा प्रवाह गर्ने हो। तपाईँहरू मैले मन्थली जानु पर्थ्यो, अब अहिले सामाजिक सुरक्षा भत्ता लगायतका कतिपय कुराहरू यहीँबाट इभन मैले अहिले कुराहरू गरेँ चाहिँ तपाईँको सरकारी कारोबार समेत अब यहीँको ब्याङ्कबाट हुने गर्छ। यो चाहिँ आन्तरिक व्यवस्थापनको कुरा हो। अर्को मैले सानो यो विवादको कुरा उहाँले उठाउनु भएको कुरा चाहिँ यो चाहिँ रामेछापको चाहिँ नगरपालिका बनाउने सन्दर्भमा चाहिँ यो मन्थली र तल र माथिको बिचमा चाहिँ ठुलो विवादको इस्युहरू थियो। हाम्रो टिम, हाम्रो सबै टिमै बसेर यहाँ बसेर चाहिँ सहमति बनाएर चाहिँ तलको एउटा माथिको एउटा बनाउने भएर यहाँको सहमति भएर चाहिँ बनाएको कुरा हो। पहिले चाहिँ सिफारिस भइसक्नु पर्ने थियो, पहिला यहीँको आन्तरिक विवादले चाहिँ सिफारिस नभएको, पछि यहाँ बसेर सहमति भएर बनेको।
भनेपछि पूर्वाधार हेरेर यो क्षेत्रमा नगरपालिका साँच्चै चाहिन्छ भनेर तपाईँहरू घोषणा गर्नुहुन्छ कि राजनीतिक सहमतिको आधारमा दलले जे भने त्यही त्यही गर्नुहुन्छ?
नगरपालिका बनाउने निश्चित क्राइटेरिया छन्। यसपालि यो म यहाँ निवेदन गर्न चाहन्छु, जस्तो हामी कहाँ अहिले नगरपालिका बन्दाखेरि दुई चारवटा हामीले चाहिँ कुराहरू हेरेका थियौँ, न्यूनतम क्राइटेरिया जस्तो चाहिँ पुराना जिल्ला सदरमुकामलाई मिलेसम्म चाहिँ नगरपालिका बनाउने, देशका जिल्ला सदरमुकामलाई नगरपालिकाहरू बनाउने, यो मध्य पहाडी लोकमार्गका सहरहरूलाई नगरपालिकामा रूपान्तरण गर्ने, पूर्व पश्चिम राजमार्गका घना चाहिँ सहरीकृत ठाउँहरूलाई चाहिँ मध्य नगरपालिका घोषणा गर्ने भनेर निश्चित क्राइटेरिया। यो चाहिँ यो जिल्लाको पुरानो सदरमुकाम हो। पुरानो सदरमुकामलाई पनि व्यवस्थित तरिकाले नगरपालिका बनाउनुको एउटा चाहिँ यहाँलाई म आम जनतालाई के निवेदन गर्न चाहन्छु भने यो क्षेत्र चाहिँ नगरपालिका बनेपछि यो एउटा केन्द्र बन्यो भने वरपरका मान्छेहरू चाहिँ यहाँ आएर सेवा केन्द्रको पनि विकास होस्, यो ठाउँको पनि व्यवस्थित विकास होस् भनेर चाहिँ यो एउटा सर्भिस सेन्टरको रूपमा मान्छेले कृषि, शिक्षा, स्वास्थ्य, खानेपानी सारा कुराको लागि मान्छेले यही ठाउँमा आएर सेवा पाउन्। तर के भने समय चाहिँ लाग्छ, हामीले धैर्य चाहिँ गर्नु, किनभने पहिलो काम त हामीले के भने ब्ल्याक एन्ड व्हाइटमा एउटा कागजमा चाहिँ यो यसको प्लान कस्तो हुने, योजना कस्तो हुने भन्ने कुरा चाहिँ पहिला योजना बनाउनु पर्ने हुन्छ। कति लगानी गर्नु लाग्छ भने लगानीको चाहिँ प्रक्षेपण गर्नुपर्ने हुन्छ, त्यसपछि लगानीको कामहरू चाहिँ आउँछ। यहाँले जुन पूर्वाधारका कुराहरू गर्नुभयो,
हजुर हस्, मैले यहीँ रोकेँ तपाईँलाई, म फेरि सहभागीहरूको प्रश्न लिन्छु। पछाडि तपाईँको महिला सहभागी दिनुहोला सिधै।
मेरो नाम विमला कार्की, मेरो घर यहीँ रामेछाप नगरपालिका 5 मानेडाँडा। रामेछापमा पहिले गाविस हुँदाखेरि पनि अवस्थामा पनि धेरै महिला हिंसाका कुराहरू, बालविवाहका कुराहरू, बलात्कारका केसहरू धेरै आउने गर्थे। म नि एउटा संस्थामा काम गर्छु, धेरै आउने गर्थे। अनि त्यस्ता केसहरू आइसकेपछि हामीले सम्बन्धित ठाउँसम्म पुर्याउँछौँ। पुर्याएपछि अनि तपाईँलाई त्यसलाई यसो कानुनी उपचार केही हुन्छ कि भन्ने हामीलाई लाग्छ। अब त्यो ठाउँ पुगेपछि अब राजनीति हस्तक्षेप हुन्छ, अब हामीहरूलाई पनि काम गर्न धेरै गाह्रो हुन्छ।
भनेपछि नगरपालिका घोषणा भएपछि महिलाहरूको सुरक्षामा केही फेरबदल हुन्छ कि हुँदैन भन्ने तपाईँको प्रश्न।
हजुर हजुर, नगरपालिका भएपछि चाहिँ अब यस्तो केसहरू नभएका हुन् र हामी महिला हिंसाबाट, बलात्कारीबाट, हरेक आफ्नो ज्यान गुमाउने जोखिमबाट चाहिँ हामी छुटकारा पाउनु पर्यो।
धेरै धन्यवाद। हस्, अर्को एकजना सहभागीको प्रश्न लिन्छु।
सडकको बाटो साह्रै दुःख भइरहेको छ। आउनु हिँड्नलाई पनि यहाँ आइपुग्नलाई 2 घन्टा लाग्छ।
के नाम भन्नुभयो आमा?
मेरो नाउँ सुनमाया साई,
कुन ठाउँ रे तपाईँको?
वादी शिवन्ती।
प्रश्नको जवाफ लिइहाल्छु ल तपाईँको। ल
हजुर।
पहिला त हाम्रो विमलाजीको उत्तर नै दिन्छु म। यो महिला हिंसा, महिला पीडित, यो चाहिँ नि हरेक ठाउँमा, हाम्रो दुर्गम ठाउँमा मात्रै होइन, यो चाहिँ नि एउटा समय परिस्थितिले अब कुबुद्धि कहाँ कहाँ आउँछ, कहाँतिर चाहिँ मान्छे बिग्रेको हुन्छ, यो सहर सहर महानगरपालिकातिर पनि भइरहेको छ। तर पनि हाम्रो चाहिँ जस्तो गाविसमा हुनुभन्दा अब नगरपालिका भएपछि म संक्षिप्तमा भन्छु केही समय लिएर, अघि यहाँ नगरपालिकाको लागि पनि साथीहरूले धेरै गुनासो कुराहरू गर्नुभयो। नगरपालिका चाहिँ हामीले पनि हुनुपर्छ भनेर, यो रामेछाप नगरपालिका हुनुपर्छ भनेर म आफै पनि लागि परेको हुँ है। त्यस कारणले यो स्थानीय विकास मन्त्रालयले लादेको चाहिँ होइन, किन भन्दाखेरि मन्थली पहिल्यै हुने खालको थियो, हुनेवाला थियो। मैले नै गएर हुन्छ भने रामेछाप र मन्थली दुइटै एकैचोटि, होइन भने मन्थली पनि हुनु हुँदैन भनेर मैले पनि रोकेको, मन्थलीको साथीहरू पनि नरिसाउनु होला। किन भनेदेखि त्यो मन्थली नहोस् भन्ने होइन कि रामेछाप पनि सँगै होस् नगरपालिका भनेर खोजेर त्यसरी भनिएको हो। र नगरपालिका भएपछि के हुन्छ भन्दा मैले यहाँ साथीहरूलाई एक मुष्टमा म जवाब के दिन्छु भने, सभासद तपाईँहरूकै सभासदको हैसियतले मैले पनि के सोचेको छु भन्दाखेरि नगरपालिका जब भइसकेपछि बजेट नै त्यसको धेरै आउँछ। पहिलो योभन्दा हाम्रो लटभन्दा अगाडिको लट 60 कि 61वटा नगरपालिका घोषणा भएकोलाई 5 करोड बजेट गयो। हेर्नुहोस् है, हाम्रो गाविसलाई त कति आउँथ्यो र, एक गाविसलाई 20,000 25,000 त 20 लाख 25 लाख आउँथ्यो। त्यसले के हुन्थ्यो, त्यसरी 5 करोड आयो भनेदेखि धेरै विकास हुन्थ्यो भन्ने हिसाबले हामीले नगरपालिका बनाउनु खोजेको हो।
हस्
त्यो अब आउने बजेटमा आउँछ नै। अहिले पनि योभन्दा एक महिना अगाडि नै मैले हिजो स्थानीय मन्त्रालयमा पनि गएर बुझेँ, 52 लाख रुपियाँ गइसकेको छ यो दुइटै नगरपालिकालाई। अब त्यसको के केमा खर्च गर्नुहुन्छ त्यो प्राविधिक कर्मचारीहरूले जान्नुहोला। र अब आउनेमा चाहिँ 5 करोड 6-6 करोड पैसा आउँछ भनेर नै मैले पनि यसपालि नगरपालिकालाई, मलाई नै स्थानीय मन्त्रालयले हाम्रो पैसै खर्च गरिसकिँदैन, नयाँ नगरपालिकालाई हामी पठाउँछौँ बजेट भन्दाखेरि तपाईँहरूको पैसा चाहिँ विकास कोषको चाहिँ नगरपालिका नभएकोतिर खर्च गर्नुहोस् यसपालि भनेको हुनाले मैले नगरपालिका बाहेकलाई बजेट दिएको छु। त्यस कारणले नगरपालिका घोषणा भएपछि बढी सुविधा हुन्छ, पूर्वाधार हुन्छ, विकास हुन्छ, सुरक्षित हुन्छ भनेर नै नगरपालिका बनाउन खोजेको हो।
हस्, धेरै धन्यवाद आङटावाजी।
धन्यवाद।
उर्मिलाजी, तपाईँलाई एउटा प्रश्न थियो महिला सुरक्षाको विषयमा।
अब महिलाहरूको सुरक्षाको सवाल चाहिँ के छ भने जबसम्म यो महिला र पुरुष बिचको लैङ्गिक विभेद यो समाजमा रहेसम्म महिलाहरूलाई हेर्ने दृष्टिकोण जे गरे नै हुन्छ भन्ने जुन दृष्टिकोण छ, घरमा पनि उत्पीडन, हिंसा, यो सवालहरू चाहिँ नि मुख्य सवाल त्यो हो र त्यसले गर्दाखेरि महिलाहरूलाई पुरुषहरूले हेप्ने चाहिँ नि चलन हुन्छ र त्यसको आधारमा हिंसाहरू पनि हुन्छ। र अझ महिलाहरूमा पनि हामीमा पनि पितृसत्तात्मक सोच भएको हुनाले महिलाले पनि महिलामाथि हिंसा गर्ने चलन हुन्छ।
गाविस हुँदा र नगरपालिका हुँदा चाहिँ त्यसमा के परिवर्तन?
अब यो म भन्दैछु हो, अब गाविस हुँदा र नगरपालिका हुँदा वास्तवमा अब हाम्रो गोपीकृष्ण खनाल सर यहीँ हुनुहुन्छ।
म त गाविस हुँदा पनि त्यो गाविसको कार्यालय व्यवस्थित स्वास्थ्य सेवा, शिक्षा, कृषि प्रसार सेवा लगायत ओभरसियर पनि बसेर त्यहाँको योजनाहरू बनाउने र त्यहाँ प्रहरी कार्यालय पनि हुनुपर्ने हैन, हरेक गाविसमा पनि प्रहरी कार्यालय हुनुपर्ने भने अहिले नगरपालिका घोषणा भएकोमा नगर वडा प्रहरी कार्यालय हरेक ठाउँमा हुनुपर्ने, तुरुन्त त्यहाँ सूचना भएर त्यो हिंसा रोक्ने कुरोमा एउटा जनचेतनाको अभियानहरू चलाउनु पर्ने। त्यस कारण नगरपालिका घोषणा भएर मात्रै होइन कि त्यहाँको संरचनागत सुरक्षाको व्यवस्था चाहिँ नि हामीले राम्रो गर्न सक्यौँ भने निश्चित रूपले त्यो हुन्छ। नगरपालिका घोषणा गर्दा म त मन्त्री 3-4 महिना मात्रै भएँ र त्यो दौरानमा हामीले के देख्यौँ भनेदेखि मैले पनि 41वटा नगरपालिका, किन मभन्दा धेरै अगाडि 10-15 वर्ष अगाडिदेखि चाहिँ एउटा निर्णय भइरहेको थियो समितिको, त्यसमा प्राविधिक समितिहरूको निर्णय थियो र मैले यो घोषणा गरिदिनु पऱ्यो भने प्रेसर आयो र नगरपालिका घोषणा गर्ने बित्तिकै त्यहाँ ठुलो प्रतिक्रियाहरू आयो। कहीँ चाहिँ एकदम घोषणा गर्नुपर्ने ठाउँ पनि छुटेको, अहिलेको घोषणा पनि त्यो मैले महसुस गरेको छु। जस्तो पर्साको जुन नगरपालिका हाइवेसँग जोडिएको छ पुरै त्यस्तो 3-4वटा गाविस छुट्यो, जहाँ रोडको नाम छैन हिँडेर जानुपर्छ त्यस्तो ठाउँ चाहिँ नगरपालिकामा पर्यो भनेपछि
भनेको तयारी, पूर्व तयारी अझै राम्रोसँग सरकारी तवरबाट भएन।
छैन। त्यस कारण यसमा के गर्नु पर्यो भने अलि नीतिगत सुधार चाहिँ स्थानीय विकास मन्त्रालयले, अहिले त अब बालवाला साथीहरू यहाँ हुनुहुन्छ, जनगणना गर्ने बेलामा चाहिँ त्यस खालको शरणमुख गाउँहरू को को छन्, त्यहाँ जनसङ्ख्या कति पुग्यो, जनघनत्व कति पुग्यो भनेर प्राविधिक टोलीले नै त्यो जनगणनाकै बेलामा घोषणा गरिदिन्छ। त्यो भएपछि त्यो एउटा बढी वैधानिक हुन्छ। अब त्यही किसिमले चाहिँ नि अहिले के हुन्छ भने पोलिटिकल बढी अलिक प्रभावहरू त परिहाल्छ, राजनीतिक प्रभावहरू बढी पर्ने गरिरहेको छ।
हस्, म सहभागीको प्रश्न लिन्छु। पहिलो लहरमा व्हिलचेयरमा बस्नुहुने सहभागीले हात उठाउनु भएको छ।
म विनोद श्रेष्ठ, रामेछाप नगरपालिका वार्ड नम्बर 7 रजेछापमा मेरो घर पर्छ। म जस्ता धेरै नागरिक नगरपालिकामा अपाङ्गता भएका व्यक्ति छन्। उनीहरूको लागि स्कुल, क्याम्पस, वडा कार्यालय, नगरपालिका कार्यालय, अस्पताल कुनै पनि भवन अपाङ्ग मैत्री छैनन्। के म जस्ता अपाङ्ग भएको व्यक्तिले न्यूनतम सेवा सुविधा लिनलाई बाहिरै बसेर मात्र लिनुपर्ने? हामी चाहिँ व्हिलचेयर मैत्री वातावरण आफै कार्यालयहरूसम्म गएर कहिलेसम्म सेवा सुविधा लिन सक्ने?
गोपीजी, उहाँले भन्नुभएको कुरा तपाईँहरूको ध्यानमा थियो?
म एकदम ध्यानमा थियो। अहिले हामी चाहिँ वास्तवमा के भने यो अहिले चाहिँ यो उहाँले भन्नु जुन भवनको बिल्डिङ कोड भन्ने गर्छौँ, भवन आचार संहिता, हामी 191वटै नगरपालिकामा भवन आचार संहिता लागू गर्न लागेका छौँ। हामीले नगरपालिकाका अस्ति करिब 133वटा नगरपालिकाका चाहिँ कार्यकारी अधिकृतसँग चाहिँ कार्य सम्पादन सम्झौता गरेका छौँ। उहाँहरूले 2 वर्षभित्र बिल्डिङ कोड सुरुवात गर्छु भन्ने छ। भवन आचार संहिताको एउटा महत्त्वपूर्ण के भने त्यो बिल्डिङ चाहिँ अपाङ्ग मैत्री हुनुपर्छ भन्ने चाहिँ एउटा कोडै छ त्यसमा।
रामेछाप नगरपालिकाभित्र बन्ने भवनहरू अपाङ्गता मैत्री हुन्छन्।
अब बन्ने भवनहरू चाहिँ नगरपालिकाले नक्सा पास, अब यहाँ अलिकति यहाँ त भर्खर अस्ति भएको छ, यहाँ अलिकति संस्थागत संरचना तयार गर्ने अलिकति समय लागिरहेछ। यहाँ इन्जिनियर पनि छैन यहाँ। अब यहाँ बिस्तारै उहाँले मैले अहिले मात्रै कुराकानी गरेको थिएँ, यहाँ तत्काल इन्जिनियर हुनेछन्, इन्जिनियर चाहिँ यहाँ नक्सा पासको सुरुवात हुन्छ। अब नगर रामेछापको अब कुनै यहाँ मात्रै होइन, नगरपालिकामा बन्ने कुनै पनि भवनहरू बन्दाखेरि नक्सा पास हुँदाखेरि त्यो भवन चाहिँ अपाङ्ग मैत्री बनाउनै पर्छ र बन्नेछन्। अब चाहिँ।
मैले अरू सहभागीको प्रश्न लिन्छु।
नमस्कार, म टङ्कप्रसाद दाहाल, मन्थली उच्च माध्यमिक विद्यालयको प्रिन्सिपल। मेरो प्रश्न चाहिँ माननीय आङतावा शेर्पाज्यू र पूर्व मन्त्रीज्यूलाई छ।
उर्मिलाजीलाई।
नगरपालिकाको विकासको लागि शिक्षा पहिलो प्राथमिकतामा हुनुपर्छ। हाम्रो देशमा शिक्षाको कमीको कारणले पहिलो संविधान सभामा सभासदहरूले संविधान बनाउन सक्नु भएन र अहिले पनि विकासमा सबभन्दा बढी बजेट चाहिँ सडकमा अन्य ठाउँमा खर्च भइरहेको छ, जसले गर्दा करप्सन पनि बढेको छ। त्यस कारणले शिक्षा विकासको लागि नेपालको तगारो छ। 2028 सालको शिक्षा ऐन अहिलेसम्म उहाँहरूले संशोधन गर्न सक्नुभएको छैन। त्यसको लागि छलफल गरेर अहिलेसम्म संसदमा कतिपटक बैठक बस्नुभयो नेपालमा शिक्षा नीति परिवर्तनको लागि र 44 वर्ष अगाडिको शिक्षा नीतिलाई राजा महेन्द्रको शिक्षा नीति बोकेर अब कति दिन तपाईँहरू गणतन्त्रका नाउँमा हिँड्दै हुनुहुन्छ र तपाईँहरूले अब के गर्दै हुनुहुन्छ नेपालको शिक्षा विकासको लागि, खास गरी सामुदायिक विद्यालयहरूको शैक्षिक स्तर उकास्नको लागि जसमा नेपालको भविष्य निहित छ।
आङतावाजी,
यो राम्रो प्रश्न गर्नुभयो। यो हामीलाई आफैलाई पनि चित्त नबुझेको नियम कानुनहरू धेरै छन् है। अब यो गणतन्त्र, लोकतन्त्र गणतन्त्र चाहिँ आयो, नीति नियम चाहिँ उही पुरानै छ। अब यो चाहिँ माथि हामीले सदनमा कुरा उठाएको छौँ, यसको नि विकास, त्यसमा फेरि हामी कुरा उठाउँछौँ र यसको परिवार
जस्तो नीति परिवर्तनको विषयमा चाहिँ तपाईँलाई आफैलाई चित्त बुझेको छैन भन्नुभयो, अब अहिले शिक्षा मन्त्रालय हाँक्ने पनि तपाईँकै पार्टीकै पर्छ, के भएको छ, कसले रोक्यो त त्यसो भए शिक्षा नीति परिवर्तन गर्नलाई?
रोकिएको छैन भने यो त शिक्षा चाहिँ नि तपाईँको एउटा 11वटा सुन्नुहोस् न,
न तपाईँलाई चित्त नबुझ्ने गरी तपाईँको शिक्षा मन्त्रालयमा तपाईँकै पार्टीको प्रतिनिधित्व गर्ने शिक्षा मन्त्रालयभित्र कस्तो काम भइरह होला त?
11वटा समिति छ, त्यसमा जुन संसदको सम्पूर्ण 601लाई 11वटा समितिमा विभाजित गरेर समिति बनाउँछ। जस्तै म विकास समितिमा छु, विकास समितिमा भौतिक पूर्वाधार निर्माण मन्त्रालय पर्छ, सूचना सञ्चार मन्त्रालय पर्छ, अनि यो स्थानीय विकास मन्त्रालय पर्छ।
मेरो मन्त्रालय समितिमा 3टा मन्त्रालय पर्छ भने शिक्षाहरू चाहिँ अर्कै समितिमा पर्छ।
भनेपछि तपाईँको त्यति धेरै चासोको ध्यानको विषय पर्दैन त्यो।
चासोको होइन, त्यो समितिमा मैले त्यहाँ जानु पाइँदैन। म त्यसमा अर्कै हाम्रो साथीहरू छन्, उहाँहरूले राखेको हुन्छ कुरा र त्यो सदनमा आएपछि सदनले पारित गर्ने हो।
हजुर, हस्, धन्यवाद।
मेरो नाम चाहिँ सङ्गीता केसी हो। मेरो घर मन्थली नगरपालिका वडा नम्बर 15 चिसापानी सानबेसीमा पर्छ। मेरो प्रश्न नेपाली काङ्ग्रेसका सभासदज्यूलाई, दोस्रो संविधान सभाको चुनावमा तपाईँले लेख्नुभएका घोषणापत्रमा लेख्नुभएका कुराहरू के कति पुरा गर्नुभयो र के कति बाँकी छन्? र अर्को प्रश्न चाहिँ महिला सभासदज्यूलाई, यो महिलाहरूको क्षेत्रमा छुट्टिने 10% बजेट गाविस हुँदा पनि त्यो चाहिँ सडक, खानेपानी अनि शौचालयमा छुटिन्थ्यो भने अहिले नगरपालिका भइसकेपछि त त्यो कहाँ छुटिन्छ भन्ने कुरा नै थाहा हुँदैन।
उहाँ सभा पूर्व मन्त्री हुनुहुन्छ।
के यो महिलाहरूको शीर्षकमा भनेर छुट्याएको बजेट चाहिँ अन्यत्र जहाँ पनि खर्च गर्न पाइन्छ कि महिलाहरूकै लागि छुटिने हो, त्यो चाहिँ जानकारी दिनु होला भन्नु।
हस्, धन्यवाद। उर्मिलाजी,
म पहिलो चाहिँ यो नगरपालिकाभित्र शिक्षाको कुरो छ, त्यसलाई चाहिँ वास्तवमा नगरपालिकाको अघि पनि यहाँ हाम्रो गोपी सरले पनि कुरा राख्नुभयो, नगरपालिकालाई एउटा स्वायत्ततासहित त्यहाँको समग्र एकीकृत योजना शिक्षा, स्वास्थ्य, रोजगारी अथवा त्यहाँ चाहिँ महिला सुरक्षा लगायत समग्र चिजलाई समेट्ने गरी, अरू मैले छुटाएको पनि होला, त्यो समग्र विषयलाई चाहिँ नगरपालिकाले नै योजना बनाएर त्यसको कार्यान्वयन पनि उनीहरूले अब प्राविधिक सहयोग मात्र अरू मन्त्रालयसँग लिनुपर्ने गरी स्वायत्तता नदिएसम्म अब फेरि खानेपानीको लागि चाहिँ उता जानु पऱ्यो भौतिक पूर्वाधार मन्त्रालय, सडकको लागि फेरि कहाँ जाने, के को लागि कहाँ जाने गर्दाखेरि हाम्रो काम ढिलो हुने कारण यो छ। र त्यसकारण म उहाँलाई अनुरोध गर्छु कि पहिलो चाहिँ नगरपालिकालाई स्वायत्त योजना निर्माण, एकीकृत योजना निर्माण, त्यसको कार्यान्वयनको बजेट सट्टै एकमुष्ट दिनु पर्यो, अरू मन्त्रालयको बजेट पनि त्यहीँ हालेर पठाउनु पर्यो, एउटा कुरा। अर्को महिलाको सम्बन्धमा छ, म तपाईँहरूलाई भन्न चाहन्छु कि म आफै महिला मन्त्री भएको बेलामा, त्यो बेलामा स्थानीय विकास मन्त्री राजेन्द्र पाण्डे हुन्थ्यो, उहाँसँग धेरै झगडा गरेर बल्ल बल्ल 10% चाहिँ हरेक गाविस, नगरपालिका र जीविसमा चाहिँ बजेट कम्तीमा महिलाहरूलाई दिनुहोस् भनेर लडेर पठाएको।
तर महिलाकै नाममा आएको बजेट पनि त्यो खर्च, त्यो शीर्षकमा खर्च हुँदैन भन्ने।
तर त्यसको दुरुपयोग चाहिँ उहाँहरूले के गर्नुहुन्छ भने स्कुल बनाउने रे त्यहाँ महिला छात्र पढ्न गइहाल्छ नि, म पनि लडिराखेको छु कि त्यो विषयमा। त्यस कारण यो कुरोमा चाहिँ महिलाहरू आफै नै सक्रिय भएर हाम्रो 10% बजेट कहाँ गयो भनेर खोज्नुपर्ने हुन्छ। नीति नियमले बनाए पनि हामीले अब सबै ठाउँमा पुगेर कार्यान्वयन गर्ने कुरोमा त लाग्न सक्दैनौँ, तर प्रावधान त्यो बेलामा बनाएको र स्थानीय विकास मन्त्री भएपछि पनि मैले हरेक जीविसमा फेरि महिला विकास समिति पनि त हरेक जीविसमा चाहिने बनाएर उपाध्यक्षहरू गठन गरेको, नगरपालिकाहरूको पनि गर्दै थिएँ, समयले भ्याइएन।
म सहभागीको प्रश्न लिन्छु फेरि।
मेरो नाम नरेश बाबु श्रेष्ठ हो। मेरो घर रामेछाप नगरपालिका 5 नम्बर वडा। मेरो पहिलो छोटो प्रश्न छ हाम्रो गोपी सरलाई। यो अघि उहाँले भन्नुभयो नगरपालिका यहाँ सहमतिमै भएको हो, त्यो कुरा चाहिँ जायज कुरा हो, सहमतिमै भएको हो। तर सहमतिमै भयो भन्दैमा 6-6 महिनासम्म एउटा कार्यालयमा स्टाफ नपठाउनु त्यो चाहिँ मिल्दैन। यहाँ त सहमति भयो, जे जे गर्दा पनि हुन्छ भन्ने जस्तो उहाँको त्यो आशय बुझ्यो। म माननीय सभासद आङतावा शेर्पा दाइले चाहिँ यो सोध्न चाहन्छु कि उहाँको जुन यो क्षेत्र विकास कोषको 1 करोड रुपियाँ मध्ये उहाँको त 28वटा गाविसको 1 नम्बरको सभासद उहाँले गर्नु के हो भनेदेखि उत्तरी भेलमा आफ्नो एरियालाई चाहिँ उहाँले 7 ठाउँ पैसा बाँड्नुभयो त्यो 1 करोड मध्ये, उत्तरी यो दक्षिणी भेललाई जम्मा 2 ठाउँ बाँड्नुभयो। यसो नगरिदिनु होला, पक्षपात नगरिदिनु होला।
गोपीजी, नगरपालिका घोषणा गरेको 6-6 महिनासम्म वडा कार्यालयसम्म खोल्नु भएको छैन भने तपाईँहरूले नगरको कस्तो विकास गर्न चाहनु भएको रहेछ स्पष्ट भयो होला होइन?
अब यहाँलाई निवेदन चाहिँ हामीले यो नगरपालिकाको व्यवस्थापनको लागि भनेर कार्यकारी पठाइसकेका छौँ। लेखाको कर्मचारी यो नगरपालिकामा एउटा निजामती लेखा कर्मचारी राख्ने भनेर चाहिँ लेखा कर्मचारीको व्यवस्थापन गरिएको छ। अरू कर्मचारी राख्न पनि हामीले चाहिँ यो नगरपालिकालाई चालु होइन आर्थिक वर्षको बिचमा पनि हामीले अर्थ मन्त्रालयलाई विशेष अनुरोध गरेर चाहिँ
भनेपछि यो वर्षभित्र चाहिँ नगरपालिकामा कर्मचारीहरू आइसक्छन्,
52 लाख रुपियाँ, सुन्नुहोस् न, 52 लाख रुपियाँ हामीले यो नगरपालिकालाई चाहिँ एउटा ट्रिपर किन्नको लागि चाहिँ अब चाहिँ 52 लाख रुपियाँ चालु खर्चको लागि यहाँको अफिस सञ्चालन गर्नलाई 52 लाख रुपियाँ चाहिँ हामीले पैसा पठाएका छौँ। राजस्वका पैसाहरू तत्काल अख्तियारी यहाँ आउँदैछ। एउटा मोटरसाइकल किन्ने पनि पैसा हामीले पठाउँदैछौँ। र चाहिँ यो चाहिँ अब कस्तो छ भने तपाईँको चाहिँ हामीले स्थानीय विकास मन्त्रालय यहाँ दरबन्दी कति कति रहने एउटा दरबन्दीको खाका पनि गरेर छौँ। अब यसमा पदपूर्ति समिति गठन गर्नु पर्यो, कर्मचारी रेकमेन्ड गर्नु पर्यो, यो अलिकति समय चाहिँ लाग्छ। हेर्नु गर्नु चाहिँ
भनेपछि यो एक वर्षभित्र सकिन्छ त्यो कर्मचारी खटाउने काम चाहिँ।
होइन, यो आर्थिक वर्षभित्र सकिनुपर्छ यी कामहरू, सबै कामहरू।
हजुर, हस्। मैले आङटावाजीबाट जवाफ लिउँ। अघि सङ्गीताजीले उठाउनु भएको घोषणापत्रको कुरा र यता बजेट बाँडफाँड चाहिँ पक्षपाती ढङ्गले गर्नुभयो भन्ने प्रश्न थियो।
म पहिला चाहिँ सङ्गीताजीको जवाब दिन्छु। मैले घोषणापत्र अनुसार त पहिले अघि पनि भने, तैपनि मेरो भर्खर कार्यकाल 1 वर्ष चान्चुन हुँदैछ। म यो 4 वर्षभित्र सम्पूर्ण त्यो घोषणापत्र अनुसारको काम पुरा गर्ने पक्षमा लागिरहेको छु।
म चाहिँ नि अर्को चाहिँ नि कुरो चाहिँ नि हाम्रो नरेशजीले भन्नुभएको हो, त्यो विकास क्षेत्रको पैसा लेखमा माथि उत्तरी भेगमा मात्रै भन्नु तपाईँहरूको नियतै नराम्रो हो कि त्यसरी भन्नु मिल्दैन। जस्तै काठमाडौँ सुकाजोर मुराजोर पनि त्यहाँ 2 लाख रुपियाँ दिएको छु, त्यो चाहिँ उत्तरै हो कि हिमागङ्गा रामपुर उत्तर होइन, नागदा धोबी उत्तर होइन। मैले पहिले नै भनिसकेँ त्यो पैसा चाहिँ झन् गाविसमा गाडी पुगेको छैन। यस पहिलो प्राथमिकता त्यसलाई दिएको छु। तपाईँहरूकोतिर त गाडी पुगिरहेछ, यसको भाग त अर्को साल आउँदैछ नि। 29 गाविस छ, 10 वटा भन्दा बढी दिनु मिल्दैन।
हजुर हस्, अर्को साल उहाँले भन्नुभएको क्षेत्रमा पैसा पर्छ, त्यसो भए म फेरि सहभागीका पुग्छु।
नमस्कार, मेरो नाम जगन्नाथ दाहाल। मैले अलिकति यो व्यापारिकहरूकै मर्का यो नगरपालिका घोषणाले व्यवसायीहरूलाई सुविधा बढाउने भन्दा यो गाउँलाई नगरमा नामाकरण मात्रै भयो, त्यसको काम त्यसमा चाहिँ त्यही अनुसारको कामहरू हुन सकेन। अब आज यो नगरपालिका घोषणा भएको 6 महिना भयो, तर हाम्रा 6 महिना यो 3 महिना पछाडि हाम्रो व्यवसायीहरूले चाहिँ 1200 रुपियाँ तिरिरहेको कर अब 2000मा तिर्नुपर्नेछ र नगरपालिकामा हाम्रो व्यवसाय दर्ता गरेर चाहिँ अब नगरपालिका व्यवस्थित हुन सकेको छैन। त्यो दर्ता गरेर व्यवसाय दुई दुई ठाउँमा तीन तीन ठाउँमा दर्ता गर्नुपर्ने किसिमको अवस्था छ। आज 2% चाहिँ मालपोतमा चाहिँ के अरे सेवा शुल्क तिरेर जग्गा पास गर्ने मान्छेले 4% तिर्नुपर्ने अवस्थाहरू छन्। त्यसले गर्दाखेरि यो सुविधा नगर जबरजस्ती गाउँलाई नगर घोषणा गरेर जनताहरूलाई चाहिँ कम्तीमा नगरको कर ट्याक्स लगाएर मात्रै नगरपालिका यो सुविधा दिने हो कि जनताहरूलाई साँच्चै नै अहिले अब अघि नै भनिसक्नुभयो 2 घन्टा 3 घन्टा लगाएर मान्छेले खानेपानी लिन जानुपर्ने अवस्था छ। त्यसले गर्दा यो कुराहरू गम्भीरतापूर्वक मैले सहसचिवज्यू र हाम्रो मान्यज्यू जबरजस्ती उहाँहरूले यो नगरपालिका बनाउनु भएको छ, त्यसको कुराहरू यहाँका जनताको सपना कसरी पुरा गर्नुहुन्छ त्यो कुरा चाहिँ मैले प्रत्यक्ष यो जवाब मागिरहेको छु। हस् त।
हस्, धेरै धन्यवाद तपाईँलाई।
नमस्ते, मेरो नाम बुद्धिमाया मगर, नगरपालिका 9 सुकाजोरमा पर्छ मेरो घर। मेरो चाहिँ प्रश्न यो छ कि सानो व्यावसायिक टेलर व्यावसायिक छ मेरो होइन। सानो व्यावसायिकबाट सबै कुरा यताउता सबै गर्न पर्यो, व्यवहार धान्न पर्यो, कर तिर्नु पर्ने र त्यही भएर हाम्रो चाहिँ मेरो प्रश्न चाहिँ कर तिर्न नपरे हुन्थ्यो भन्ने चाहिँ मलाई लागेको।
भनेको तपाईँको कस्तो व्यवसाय छ?
टेलर व्यवसाय।
कतिवटा छ तपाईँकोमा मेसिन लुगा सिउने?
हजुर, मेरो मेसिन अहिले दुईवटा।
दुईटा मेसिन राखेर मैले व्यवसाय सञ्चालन गरेको छु, मैले पनि कर तिर्नुपर्ने हो कि भन्ने तपाईँलाई लाग्यो।
हजुर।
हस्, धेरै धन्यवाद तपाईँलाई। पछाडि एकजना सहभागीले हात उठाउनु भएको थियो, तपाईँको म लिन्छु, त्यसपछि मैले जवाफ लिन्छु।
नमस्कार, मेरो नाम सरोज कटवाल। म यहाँ सिलाइ पेसा गर्छु र म सिलाइ व्यवसाय सङ्घको केन्द्रीय सदस्य पनि हो। र अहिले जुन नगरपालिका घोषणा भएको छ, यहाँहरूले यहाँको रामेछाप नगरपालिकाको वस्तुस्थिति तपाईँहरूले सरस्वती हेरिसक्नु भएको छ। हामी जस्तो टेलरिङ पेसा गर्ने व्यवसायले यो स्थानमा बसेर कसरी हामी भ्याटमा जान सक्छौँ? अहिले नगरपालिका घोषणा भइसकेपछि अनिवार्य टेलरिङ पेसा गर्नेहरूले कपडा र सिलाइ गर्ने पेसा गर्ने चाहिँ व्यवसायहरूले अनिवार्य रूपमा भ्याटमा जानुपर्छ भनेर जुन हामीलाई अङ्कुश लगाइराखेको छ, त्यसले हामीलाई धेरै समस्या पारिरहेको छ। हामी वर्षमा 6-6 लाख हाम्रो कारोबार पुग्दैन, अब हामी कसरी भ्याटमा जान सक्छौँ र 4-4 महिनामा हाम्रो स्टेटमेन्ट बुझाउन सक्छौँ? यसको प्रश्न चाहिँ आदरणीय गोपी सरले दिन म आग्रह गर्दछु।
हस्, धेरै धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।
मेरो नाम माधव प्रसाद घिमिरे हो। म चाहिँ यो रामेछाप नगरपालिका वडा नम्बर 4 मा छ मेरो घर। अब अहिले आएर चाहिँ के गरिदियो भनेदेखि राज्यले चाहिँ गाउँमा यस्तो सुक्खा क्षेत्र छ, अब भएका युवाहरू चाहिँ बेरोजगारी भए, विदेश पलायन भए। मेरो प्रश्न चाहिँ विद्यालय अब पनि 2 घन्टा लागेर चाहिँ यो नगरपालिका घोषणा हुँदा पनि विद्यार्थीहरू चाहिँ शिक्षाबाट वञ्चित हुने भए। अब त्यसको लागि चाहिँ अब यो राज्यले नगरपालिकाले के पूर्वाधार खडा गर्छ? युवाहरू बाहिर गए,
नगरपालिका भइसकेपछि विद्यालयको सुविधा कस्तो हुन्छ भन्ने तपाईँको प्रश्न।
हजुर, अब पनि 2 घन्टा नभइकन विद्यार्थी स्कुल पुग्न नसक्ने अवस्था भयो। नगरपालिकाले अब यो पढाइ सम्बन्धी के अवधारणा ल्याउँछ र के सोध्छ?
हस्, धेरै धन्यवाद तपाईँलाई। गोपीजी, मैले जवाफ लिइहालेँ।
अब यो करको बारेमा चाहिँ एउटा कुरा गरिहालौँ। पहिलो कुरो के भने त्यो भ्याट अहिले भन्नु नि, भ्याट नगरपालिकाले उठाउने कर होइन, त्यो नगरपालिका त्यसलाई रिलेट नगर्नुहोस् त्यो भ्याटको कुराहरू चाहिँ। दोस्रो कुरो, तपाईँले नगरपालिका तिर्नु जति करहरू छ नि, त्यो कर भनेको चाहिँ यही यहाँ खर्च हुने कर हो, त्यो काठमाडौँमा चाहिँ स्थानीय विकास मन्त्रालयमा जाने कर पनि होइन। तेस्रो कुरो, कर भन्ने कुरो के भने गाविसमा पनि लाग्थ्यो, नगरपालिकामा पनि लाग्छ। गाविसले उठाउने क्यापासिटी नभएर कम उठाउँथ्यो, नगरपालिकाले अलिकति रिलेटेड उठाउँछ भन्ने। अर्को कुरा कस्तो भनेदेखि तपाईँको चाहिँ कर भन्ने कुरो के भने संसारको जति पनि धनी देशहरू छन् कर तिरै धनी भएको छैन। हेर्नु त कर तिर्नु भनेको चाहिँ एउटा राज्य, एउटा तपाईँको एउटा कर्तव्य पनि हो। यो करलाई हाम्रो देशमा के भने एकदम भारीको मानिन्छ। कर तिर्नु भनेको चाहिँ तपाईँको क्षेत्रको विकासको लागि, आफ्नो मुलुकको लागि योगदान पनि हो। चौथो कुरो चाहिँ म के भन्न चाहन्छु भने कर भन्ने कुरो कहाँ लागू गर्ने, ग्रामीण क्षेत्रमा कति लगाउने, मुख्य सहरी क्षेत्रमा कति लगाउने भन्ने कुरो यहीँ यहीँ उद्योग वाणिज्य सङ्घ राज समितिमा सारा यहीँ बसेर यहीँ निर्णय गरेर लगाउने कुरा हो, स्थानीय विकास मन्त्रालय लागू गरिदिने त होइन। त्यही भएर फेरि अर्को कुरो के भने नेपालमा चाहिँ कस्तो भने यो स्थानीय नगरपालिका करको रेटै रिलेटिभली कम छ। हेर्नु, अरू तपाईँ अरू बाहिर विदेशतिर जानुभयो भने कर धेरै हुन्छ, यहाँ चाहिँ कर त्यस्तो धेरै छैन। कर पनि कति लाउने पनि यहाँले निर्णय गर्ने। जस्तो वीरगन्जले चाहिँ हाम्रो मान्य मन्त्रीज्यूको चाहिँ नगरपालिकामा चाहिँ वीरगन्जले कोर एरियामा एउटा कर रेट लगायो, अलिकति पछि गाविएको ठाउँमा अर्को कर लगायो भने चाहिँ यो त यहीँ बसेर निर्णय गरेर गर्ने कुरा हो, यहीँ खर्च गर्ने कुरा हो।
हस् गोपीजी, बुद्धिमायाजीले अघि मैले दुईटा मेसिन राखेर चाहिँ सिलाइ पेसा गरिरहेको छु, अब मैले कति कर बुझाउनु पर्ने होला, धेरै पो बुझाउनु पर्ने हो कि भन्ने उहाँको चिन्ता थियो।
अब त्यो पनि मैले यहाँलाई निवेदन गरेँ नि। अब यहाँ कर भनेको चाहिँ के अरे नगरपालिकामा बसेर यहीँ छलफल, हामी कहाँ सानो व्यवसाय कर छ,
के बुझाउनु पर्छ कि पर्दैन उहाँले? जी, व्यवसायको चाहिँ सानो।
व्यवसाय कर छ, त्यो धेरै ठुलो रेटको छैन।
हस्, धन्यवाद तपाईँलाई। आङतावाजी, यहाँ धेरै खालको समस्याहरू हामीले सुन्यौँ। अब तपाईँ यो क्षेत्रको सभासद पनि हुनुहुन्छ, यहाँका जुन समस्याहरू उठे यी समस्याहरू समाधानको लागि तपाईँको अबको पहल के हुनेछ?
मैले समग्रमा सायद करिबन यो लास्ट पनि होला, मैले के भन्दछु भने यहाँ धेरै प्रश्नहरू उठेको थियो। यो प्रश्नमा यहाँहरूले राख्नुभएको जिज्ञासा सही छ, उत्तर छ। म चाहिँ के भन्दछु भन्दा मैले गर्नुपर्ने तपाईँहरूको विश्वासले तपाईँहरूले मत दिएरै जिताउनु भएको हो, त्यसमा तलमाथि हुँदैन। बाबुआमाले आमाले परबाट भात पस्काएर दिँदै गर्दाखेरि अगाडिकोलाई दिएर पछाडिकोलाई हामीले पाएन भनेर कराउनु तपाईँहरूले भएन। पालैसँग 29 गाविसमा मेरो कर्मबद्ध आउँदै गर्छ, सबैले पाउनुहुन्छ। यो तपाईँहरूको विकासको कामको लागि नै म केन्द्रमा गएर हरेक मन्त्रालय धाउने ओर्ने गर्छु। मैले क्यापासिटीले कति भ्याउने कुरा, मेरो कुरा कति लागन छ, कति म पुर्याउन लागू गर्न सक्छु, त्यो मेरो खुबीको कुरा हो। मलाई कसलाई हुँदैन आफ्नो क्षेत्रमा धेरै नै धेरै विकास गर्नु पाए हुन्थ्यो आफ्नै कार्यकालमा भन्दाखेरि फेरि फेरि आउँदाखेरि तपाईँहरूसँग मैले विकास गर्नु पाएँ मेरै शिर ठाडो हुन्थ्यो। विकास गर्न सकिनँ भने मेरो शिर निहुरिन्छ। त्यस कारणले म तपाईँहरूसँग यति प्रतिबद्धता जनाउँछु कि तपाईँहरूले अन्यथा नसम्झिदिनुहोस्। मैले चाहिँ कर्मैसँग चाहिँ तपाईँहरूको चाहिँ यो एक नम्बर क्षेत्रको हिसाबले एक नम्बर क्षेत्रकोमा म सक्दो विकास धेरै नै धेरैमा धेरै गर्नेछु, केन्द्रबाट धेरै ल्याउनेछु र तपाईँहरूको मन जित्नेछु भन्ने प्रतिबद्धता जनाउँछु।
उर्मिलाजी, गाविसबाट नगरपालिकामा बढुवा भएपछि नागरिकहरूले कस्तो खालको लाभहरू पाउँछन् र त्यसको लागि नागरिकले गर्नुपर्ने काम चाहिँ के हुन्छ?
अब अघि उहाँले गोपी सरले भने जस्तै अब नगरमा भइसकेपछि उहाँहरूले अब एउटा आफ्नो दायित्व बोधसहित कर तिर्नुपर्ने त हुन्छ, तर एउटा कुरो के भने अहिले भर्खरै जुन घोषणा भएका नगरपालिकाहरू छ त्यहाँको जनताहरूले चाहिँ विभिन्न सुविधा र अधिकारबाट अहिलेसम्म वञ्चित भएर कर मात्रै तिर्नुपर्ने अवस्थाको चाहिँ अन्त्य हुनुपर्छ। त्यस कारण नयाँ नगरपालिकाहरूलाई नयाँ किसिमको एउटा धारणा बनाएर जसरी हाम्रो चाहिँ वीरगन्जमा अब पछि जोडिएकाहरूलाई चाहिँ अलिक कम कर लिने र अलिक सुविधा पुगिसकेको ठाउँमा चाहिँ अलिक बढी लिने गरिएको छ, त्यो किसिमको नीति बनाउनु पर्यो। अब सुविधाको हिसाबले चाहिँ नि बजेटको कुरा आयो, तर अहिले अब 3 करोड बजेट आए पनि मलाई लाग्छ 8वटा 10वटा गाविस जोडेर चाहिँ एउटा नगरपालिका भन्दाखेरि साँच्चीकै पहिले पाइरहेको उहाँहरूले जुन बजेट छ त्यो सबै एकीकृत गर्दाखेरि 3 करोडभन्दा बढी हुन्छ भनेदेखि त त्योभन्दा बढीमा दिनु पर्यो, पहिलेको बजेटभन्दा बढी चाहिँ बजेट आउनु पर्यो, सबै गाविसको जोडेर आउने बजेटको भन्दा कमसेकम डबल ट्रिपल आउनु पर्यो। किनभने अब प्रावधान बढी हुन्छ, कर्मचारी बढी राख्नुपर्ने हुन्छ, त्यो सबै प्राविधिक उहाँहरूको चाहिँ एउटा चाहिँ कर्मचारीको तलब, त्यसमा विभिन्न भौतिक पूर्वाधारहरूमा बाटोघाटोभन्दा पनि बढी मोटर गाडीको सुविधा, मोटरसाइकल सुविधा, भवनको लागि बढी खर्च गयो भने वास्तवमा नगरपालिकाको जनताले सुविधा पाउँदैनन्। त्यस कारण त्यो सुविधाको रेसियो चाहिँ नि जनताले पाउने सुविधाको रेसियो उहाँहरूले कार्यालय स्थापना र त्यसको व्यवस्थापना हुने खर्चभन्दा धेरै गुणा बढी हुनुपर्छ भन्ने किसिमको सुझाव दिन चाहन्छु। त्यो किसिमको भएन
भनेपछि करको दायरा सँगसँगै नागरिकको आय स्रोतको दायरा पनि अलिकति फराकिलो बनाउनलाई सरकारले भूमिका खेल्न पर्यो।
बढ्ने बनाउनलाई लगानी हुनुपर्छ, लगानी हुनुपर्छ।
हजुर, हस्, धेरै धन्यवाद।
हस् हस्,
म आजको बहस चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। नयाँ घोषणा गरिएको नगरपालिका बारेको आजको बहस तपाईँलाई कस्तो लाग्यो? आफ्नो सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना हो कार्यक्रम साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। त्यसैगरी तपाईँ हामीलाई इमेलमा nepali.letters@bbc.co.uk मा पनि आफ्नो विचार अथवा प्रतिक्रिया दिन सक्नुहुन्छ भने तपाईँ हामीलाई फेसबुक, ट्विटर र युट्युबमा बीबीसी साझा सवालमा भेट्टाउन सक्नुहुन्छ। आजको कार्यक्रममा सहभागी भइदिनु भएकोमा रामेछाप क्षेत्र नम्बर 1 का सभासद आङतावा शेर्पा, त्यसैगरी पूर्व स्थानीय विकास मन्त्री उर्मिला अर्याल र सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयका सहसचिव गोपीकृष्ण खनालसहित रामेछापवासी तपाईँ सहभागी दर्शक अनि श्रोता सबैलाई धेरै धन्यवाद।
धन्यवाद पनि।
कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।